हिजो भएको तेल क्लासिको है, एल क्लासिको होइन केटा हो, तेल क्लासिको। तेल क्लासिको मतलब साउदी प्रो लिगको अल नसर भर्सेस अल हिलालको गेममा चाहिँ अल हिलालले चाहिँ विन निकालेको छ होइन। अनि यो सँगै अब अल हिलाल चाहिँ 7 पोइन्टले क्लियर टपमा पुगेको छ। अब मैले भनेको थिएँ फेभर अलिकति धेरै अल हिलाललाई नै छ, किनभने आफ्नो होम ग्राउन्ड अनि त्यही माथि कतिवटा 20-22वटा गेम अनबिटन रन चलि नै रहेछ, कति 18-19वटा गेम त झन् विनिङ स्ट्रिक चलिरहेछ। त्यही भएर अल हिलालले जित्छ भनेर मैले लगभग भनिसकेको थिएँ होइन। अनि बिचरा अब आउँछन् यहाँ, रोनाल्डोलाई सबैले पेलि नै रहेछन्, रोनाल्डोलाई बिचरा पेलि नै रहेछन्। ए बिचरा रोनाल्डोले लास्ट 4 गेममा जुन फर्म खस्काएको छ नि अल नसरको, लास्ट 4 गेममा 3टा लस अनि एउटा ड्रप, त्यसमा एउटा मात्रै गेममा गोल नहाने, नत्र हरेक गेममा गोल हानिरहेछ। अनि you want Ronaldo to score hat-trick brace in every single game केटा हो। रोनाल्डो 1 भर्सेस 11 होइन नि केटा हो, 11 भर्सेस 11 गेम हो कि के हो। अनि बिचरा ऊ 40 वर्ष भइसक्यो, 40 वर्ष, ऊ अझै 25 वर्ष 30 वर्ष उसको प्राइम होइन कि, ऊ 40 वर्ष भइसक्यो, त्यही पनि इन्टरटेन गराइरहेछ, गोल हानिरहेछ। उसले मात्र गोल हानेर हुन्न, सराउन्डिङमा भएको सबै प्लेयरले गोल हान्नुपर्छ कि ऊ एउटा स्ट्राइकर हो, त्यो पनि बुझ नि केटा हो। हाम्रै बार्साको फ्यानले यति पेलिरहेछन्, यति पेलिरहेछन् होइन, मलाई त्यो देख्दा लास्ट नराम्रो लाग्छ यार। तिम्रो त्यो जुन पेल्नेको बार्सा फ्यान हुन्छ नि, त्यो पेल्नेको आमा बाबा भनौँ न, बाबाहरू 40 वर्ष भएपछि उनीहरूको मेन्टालिटी के हुन्छ, ल 40-45 वर्ष भएपछि ल अब चाहिँ म बस्ने हो, मेरो छोराछोरीले कमाउँछ बस्छ, म काम गर्छ। रोनाल्डोले अझै फुटबल खेलिरहेछ, खेलिरहेछ कि अझै फुटबल हामीलाई अझै इन्टरटेन गराइरहेछ। ऊ अब 1000 गोल हान्नेवाला पनि छ। What do you think केटा हो? Please do comment.